तिनको ढाडमा चाहिँ हाने बालेन शाहले, यति चाहिँ गरे। रामायणमा रामचन्द्रको रोल गर्नेलाई अहिले पनि ढोग्ने पैसा चढाउने गर्छन् अरे क्या भारतमा।
हो,
यी नेताहरूको जादु चटक पनि मलाई त्यस्तै लाग्छ। हेरौँ न यिनीहरूको पनि पाइन्। कस्तो कुरा गर्नुहुन्छ।
जनताबाट।
अस्ति ज्ञानेन्द्र पोखराबाट आउँदा यहाँ कत्रो जुलुस थियो भन्नु त, कत्रो जुलुस थियो। वीरगन्जबाट मात्रै 5 बस मान्छे जनकपुर पुगेका थिए अरे। प्रचण्डका बेलामा, जुन बेला प्रचण्ड जिउँदो थिए 64 सालमा, योभन्दा डरलाग्दो हुन्थ्यो, हुँदैन थियो। प्रचण्डलाई हेर्न मात्रै मैले एकजना ठुला डाक्टरको आर्टिकल पढाएको थिएँ, त्यो आर्टिकल पढ्दा मलाई अहिले पनि लज्जाबोध हुन्छ। प्रचण्डलाई भगवान ठान्ने त्यो चिकित्सक अहिले राक्षस ठान्ने ठाउँमा कसरी आइपुग्यो त भन्दा, हिजो उहाँ भ्रमवश प्रचण्ड भनेको भगवान हो भनेर ठान्नुहुन्थ्यो। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। मदन भण्डारी भनेको के हो थाहा छ त तपाईँलाई?
चाहिँ
बेकारको कुरा हो, यस्तो बिम्ब बनाउनुहुन्न।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल हस्, धन्यवाद।
डाक्टर साहब, बालेन शाहको चर्चा छ। बालेन शाह हिजो जनकपुरमा जानुभयो, जहाँ रवि लामिछाने पनि जनकपुर पुग्नुभयो। उहाँहरू एउटै स्टेजमा बसेर देशको बारेमा हामी देशलाई परिवर्तन दिन्छौँ र देशमा हामी नयाँ खालको चाहिँ युगमा सुरु गर्छौँ भनेर उहाँहरूले जुन सम्बोधन गर्नुभएको छ, बालेन शाहले त अझ जनकपुरमा मैथिली भाषामै सम्बोधन गर्नुभयो। भाषण गर्न फुर्सद थिएन, बल्ल समय मिल्यो भन्दै काम गर्न मौका दिन उहाँले अपिल गर्नुभएको छ। कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो एउटा नेताको कुरा हो होइन। मेरो मान्यताको दृष्टिकोणले चाहिँ मेरो त्यो पोजिसन चाहिँ होइन, खालि मेरो भेल्यु, मेरो मान्यताका दृष्टिकोणले चाहिँ त्यो नेतागिरी हो, नेताको जादु चटक जस्तो हो त्यो, उसको चुनाव जित्ने चालबाजी हो होइन। अब मेरो त्यसलाई चाहिँ म त्यो मान्यताबाट हेर्छु होइन। मतलब मेरो त्यसलाई लिएर मेरो रिमार्क चाहिँ त्यो होइन। अब मैले देख्दाखेरि नेताको त्यो जादुको पछाडि लाग्नु उचित हुँदैन। जस्तो एउटा सिनेमामा जस्तो मान्छे भन्छन् क्या, अस्ति पनि भनिरहेको थिएँ होइन, हाम्रो नेपालमा त सिनेमाको पनि त्यति लामो इतिहास छैन। भाइले त्यसको नाम सुनेको छ कि छैन, हाम्रो पालाको भिलेन हो, त्यसको पुरा नाम के हो मलाई अहिले थाहा पनि छैन। तर सिनेमामा चाहिँ प्राण प्राण भन्थे क्या, एउटा भिलेन थियो, त्यसलाई बाटामा हिँड्दा मान्छेले कुट्ने पिट्ने पनि गर्थे अरे क्या। त्यस्तो भिलेन रोल चाहिँ ऊ गर्थ्यो। वास्तविक जीवनमा त्यो ठ्याक्कै त्यसको उल्टो थियो अरे। यतातिर यो रामायण महाभारतको सिरियल त तपाईँहरूले पनि हेर्नुभयो होला।
हो
त्यो रामायणमा रामचन्द्रको रोल गर्नेलाई अहिले पनि ढोग्ने पैसा चढाउने गर्छन् अरे क्या भारतमा।
हो
त्यो आफै रामचन्द्र त होइन नि। एउटा मलाई पनि थाहा छ, त्यो चाहिँ मैले पनि देखेको थिएँ केमा हो त्यो दुर्योधन भन्ने पात्र थाहा छ नि तपाईँलाई?
हो, थाहा छ।
त्यो दुर्योधन भन्ने पात्रको त एकदम नटोरियस भूमिका हुन्छ महाभारत सिरियलमा। अनि एउटा गाउँमा हिँड्दै थियो अरे दुर्योधन, अनि एकजना बुढी मान्छेले चाहिँ अगाडि सरेर बेटा पाण्डवको 5 गाउँ दे दो भनेर रोइ अरे क्या त्यो बुढी। ती बुढी मान्छेलाई के लागेछ भने यो दुर्योधन भन्नेको चाहिँ वास्तवमा महाभारतकै पात्र हो र यो दुष्ट हो, पाण्डव भनेका वास्तवमै पाण्डव हुन् र उनीहरूमाथि अन्याय भइरहेछ, यदि त्यहाँ न्याय नगर्ने भने चाहिँ महाभारत युद्ध पक्का हुन्छ भन्ने लागेछ क्या बुढी मान्छेलाई। तर त्यो वास्तविकता होइन नि त। यी नेताहरूको जादु चटक पनि मलाई त्यस्तै लाग्छ, म चाहिँ त्यसरी नै हेर्छु। अब के हो के होइन त्यो त येट टु बी टेस्टेड। अब भोलि बा उनीहरूले त्यो भनेअनुसारै गर्ने हुन् कि, बा मैथिलीलाई अब सेकेन्ड ल्याङ्ग्वेज बनाउने हुन् पो हुन् कि, किनभने त्यो माग त छ नि त मैथिलीहरूको।
हजुर।
अब लिम्बुवानका लिम्बूहरूको पनि त्यो माग छ, किराँतका के अरे किराँतहरूको पनि त्यो माग छ, खम्बुवानका किराँतहरूको पनि त्यो माग छ। कतिले हिन्दीलाई पनि लिङ्क ल्याङ्ग्वेज बनाउनुपर्छ भनेका छन्। हेरौँ न यिनीहरूको पनि पाइन्, त्यो गरे भने चाहिँ ओ हो रहेछ भनौँला। अहिले नै चाहिँ यो महाभारतको सिरियलमा देखिने पात्रको जस्तो भूमिका हो, यसमा हामीले उत्तेजित हुनुहुन्न, यो कुनै अहिलेलाई चाहिँ महत्त्वको कुरा होइन।
तर जुन तामजाम छ नि डाक्टर साहब, यो रवि बालेनहरूको तामजाम सहित उनीहरू हिजो जनकपुर पुगे, उनीहरूको त्यो समर्थन पनि राम्रो देखिन्छ डाक्टर साहब। भोटमा के होला पछि निर्वाचनपछि थाहा हुन्छ। त्यो तामजाम, उनीहरूको त्यो सम्बोधन र एक किसिमको चाहिँ बढी अपेक्षा उनीहरूको देखिन्छ जनताबाट।
कस्तो कुरा गर्नुहुन्छ। अस्ति ज्ञानेन्द्र पोखराबाट आउँदा यहाँ कत्रो जुलुस थियो भन्नु त, कत्रो जुलुस थियो।
थाहा छ कत्रो थियो, एयरपोर्टबाट आउँदा कत्रो जुलुस थियो।
हो, साँच्चीकै राजसंस्था आयो नै भने त्यतिखेर।
त्यस्तै हो यो, भइरहन्छ यस्तो त। झापामा ओली गएका उत्तरै थियो, यस्तो भइरहन्छ। मलाई बिहानै एकजना पाइलटले फोन गरेको थियो, वीरगन्जबाट मात्रै 5 बस मान्छे जनकपुर पुगेका थिए अरे। त्यसरी नै सिराहा सप्तरी मोरङबाट। अनि त्यति जब मान्छे त त्यति गरेपछि देखिने नै भयो नि। तर यसको भ्यालु के हो, हामीलाई त्यो चाहियो। उत्पादनमा जोडिनु पऱ्यो भने, काम गर्नु पऱ्यो भने, पसिना बगाउनु पऱ्यो भने चाहिँ मान्छे टर्च लाएर खोज्नुपर्छ यो देशमा। अनि एउटा नेता एक ठाउँबाट अर्को ठाउँमा गयो भने एकै जिल्लाबाट 5 ट्रक, त्यतातिर म लाग्दै लाग्दिनँ। मेरो नजरियाले चाहिँ त्यस्तो देखिन्छ।
हजुर,
अब उनीहरूले अब वास्तवमा बालेन शाहको क्रेजबाटै पुगेका हुन् कि, वास्तवमा चाहिँ अनुयायीहरू हुन् कि, वीरेन्द्रका जस्तै जय जयकार गर्ने हुन् कि, रवि लामिछानेका जस्तै रवि दाई रवि दाई भन्ने हुन् कि, हिजो प्रचण्डका बेलामा जुन बेला प्रचण्ड जिउँदो थिए 64 सालमा, योभन्दा डरलाग्दो हुन्थ्यो, हुँदैन थियो?
हो।
प्रचण्डलाई हेर्न मात्रै मैले एकजना ठुला डाक्टरको आर्टिकल पढेको थिएँ, त्यो आर्टिकल पढ्दा मलाई अहिले पनि लज्जाबोध हुन्छ। प्रचण्ड वार्ताका लागि बालुवाटार आइपुगे, सवारी मन्त्री थिए कृष्ण सिटौला, अगाडि र पछाडि त्यो तस्बिर म अहिले पनि सम्झिन्छु। यतापट्टि दमननाथ ढुङ्गानाले हात समातेको छ प्रचण्ड बाबुरामको, यतापट्टि अमिक शेरचनले हात समातेको छ। यसरी दुलै जस्तो अनुहार हुनु पऱ्यो उनीहरूलाई। भित्र कुन चाहिँ प्रधानमन्त्री बसेको थियो, गिरिजा थिए क्यारे, त्यहाँ लगेर चाहिँ मञ्चासन गराए। ती नै ती डाक्टरलाई भेट्न बोलाएको रहेछ प्रचण्डले। बालुवाटारको एउटा कोठामा बसिरहेछन् ती डाक्टर, अनि कल्पना गर्छन्। त्यो लेखको कुरा भन्दैछु म, त्यो लेख मैले पढेको, ओहो आज मेरो अध्यक्षलाई भेट्ने दिन, अध्यक्षको मुहार कस्तो होला, मैले उहाँलाई कसरी अभिवादन गरौँला, यस्ता महान प्रचण्ड, यस्तो कल्पना गरेको एउटा लेख एउटा म्यागजिनमा मैले पढेँ। अहिले प्रचण्डलाई तिनले भन्दा बढी आलोचना गरेको अरूले मैले चाहिँ देखेको छैन। भोलिको रूपान्तरण मैले उनलाई संयोगवश पाहुना पनि बनाएको छु उनलाई मैले। अनि के छ आजभोलि डाक्टर साहब उहाँको भेटघाट प्रचण्डले फोन आउने जाने गर्नुहुन्न भन्दा कहाँ आजभोलि त मलाई देख्नुहुन्न, उहाँहरू तर्किनु पन्चिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब भगवान् प्रचण्डलाई भगवान् ठान्ने त्यो चिकित्सक अहिले राक्षस ठान्ने ठाउँमा कसरी आइपुग्यो त भन्दा हिजो उहाँ भ्रमवश प्रचण्ड भनेको भगवान् हो भनेर ठान्नुहुन्थ्यो, अहिले यथार्थ जीवनमा उहाँ भगवान् होइन रहेछ भनेर उहाँ तन्द्राबाट चाहिँ बिउजिनु भएको छ। अलमोस्ट यिनीहरूको कुरा पनि यही हो मैले देख्दाखेरि। लेकिन अहिले नै हामी पूर्वानुमान नगरौँ न बा, होइन, it is never the late भन्छ होइन, राम्रो कुरा गर्नलाई त कहिले पनि ढिलो हुँदैन र नेपोलियनको भाषामा असम्भव भन्ने कुरा केही पनि छैन।
डाक्टर साहब, उहाँहरूको उत्साह चाहिँ अलिकति बढी देखिन्छ। अब देशै राजसभाको चाहिँ कब्जामा आउँछ भन्ने उहाँहरूको विश्वास देखिन्छ। बालेन शाहको चाहिँ यो मधेसी जनता रिझाउने कोसिस देखिन्छ। डाक्टर साहब, प्रदेश बलियो बनाउनुपर्छ, काठमाडौँ अधिकार माग्न होइन घुम्न जाने हो उहाँले भन्नुभएको छ। प्रदेशतिर उहाँको बढी ध्यान केन्द्रित देखिन्छ सम्बोधनमा पनि, यसलाई कसरी हेर्ने डाक्टर साहब?
होइन, त्यो त नेताको बाणी हो बाबु, नेताको भ्रममा तपाईँहरू नपर्नुहोस् न। भाइको जन्म कति सालमा?
46 सालमा डाक्टर साहब।
त्यसपछि केही थाहा भएन क्या। हामी त 7 सालदेखिको राजनीति अवलोकन गरेर आएको पिँढी हो नि। कस्तो चेरिस्मेटिक व्यक्तित्व बीपी कोइराला भन्थे, गिरिजा बाबु भन्थे, किसुनजी सन्त नेता भन्थे, खोइ त अनि उनीहरूको क्यारिस्मेटिक, उनीहरूको सन्त लौह पुरुष भन्थे गणेशमानलाई, अनि खोइ त अनि त्यसबाट हामीले के पायौँ त? देश माग्ने भयो अहिले। अब राजा भन्छन् यो देशै रहँदैन कि क्या हो, तपाईँहरू यस्तो प्रश्न मलाई गर्नुहुन्छ। यो नेतागिरी हो, नेताहरू यस्तै हुन्छन्, सबै देखाएको छ हामीले।
डाक्टर साहब, बब्लु गुप्ता मन्त्री थिए, राजीनामा दिएर बालेन शाहलाई साथ दिन जनकपुर पुगे। स्वतन्त्र सांसद जो अगाडि काङ्ग्रेसका नेता थिए अमरेश कुमार सिंह पनि राजसभा प्रवेश गरेका छन्। बालेन शाह प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्नेछु उनी भन्दैछन्।
अब त्यो आश्चर्यको कुरा हो, पहिला सुषमा स्वराजले पनि सोनिया गान्धी प्रधानमन्त्री भइन् भने आत्मदाह गर्छु भनेकी थिइन्।
अब त्यताबाट प्रभावित हुन् कि के हो, मैले देख्दा आत्मदाहको हदमा पुगिरहनु आवश्यकै छैन। त्यस्तो भयो भने त्यो उहाँको ठुलो हिम्मत भन्ठान्छु म र कामना गर्छु। अब मेरा व्यक्तिगत मित्र पनि हुन् अमरेश कुमार सिंह, उहाँको मुराद सफल होस्। उहाँलाई त्यत्रो आत्मदाह नै गर्न मन छ भने उहाँको त्यो मुराद चाहिँ पुरा होस्। अब मैले के भन्ने यसमा, अब
उहाँहरूको साथ समर्थन चाहिँ के हो बब्लु गुप्ता अमरेश कुमार सिंहको चाहिँ?
के हो भने उनीहरूले टिकट नपाउन्, आजकै मितिमा उनीहरूले टिकट नपाउन्, भोलि नै उनीहरू त्यहाँबाट मेरो विचारमा गगन थापाको क्याम्पमा आइपुग्छन्। जस्तो अहिले त्यो सुमना श्रेष्ठ भन्नेको सुन्दै हुनुहुन्छ नि तपाईँ, रात दिन सुमना मात्रै सुन्नुहुन्छ नि।
हो हो।
अब सुमना नेपाली काङ्ग्रेस, भोलि सुमना कुलमान, पर्सि सुमना उम्मेदवार भन्छन् होइन। यिनीहरू त्यस्तै हुन्। कुनै मैले भनिहालेँ नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, 14 वर्ष जेल बसेको लन्ठु त यस्तो निस्क्यो भने यी त के केकडी हुन् र भने। यो त खालि यस्तो उनीहरूले चाहिँ जे गरे पनि हुन्छ भन्ने जुन माहौल खडा गरिदिए होइन। बब्लु यादव पनि मन्त्री, जगदीश खरेल पनि मन्त्री, सुमना श्रेष्ठ पनि शिक्षा मन्त्री। अब महावीर पुनको कुरा गरौँ भने त जनजातिहरू उफ्रिहाल्ने हो र बोल्नै भएन। यो चाहिँ के भने अर्को खालको सङ्क्रमण हो क्या। सङ्क्रमणमा जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ। दुर्भाग्य हो यो देशको, हामीले एउटा पद्धति समात्न सकेनौँ। अमेरिकाभन्दा सिनियर कन्ट्री हो नि हाम्रो। अमेरिका 1776 बनेको, हाम्रो फाउन्डेसन पृथ्वीनारायण शाहले त 1768मा हालेको। आज हामी भुटानसँग माग्ने भएको छौँ, जबकि भुटानलाई मकै भुटेर खानुपर्छ, खाटमा सुत्नुपर्छ, गाई दुहुनुपर्छ भनेर सिकाउने नेपाली थिए। यो देशको दुर्भाग्य हो। अब हामी यो कुरामा विचार विमर्श गरिरहेछौँ।
कतिले त डाक्टर साहब बालेन शाहलाई जनकपुरमा उभिएर भाषण गर्दा मदन भण्डारीको झल्को समेत भन्न भए तुलना गर्न मिल्छ कि?
के हो मदन भण्डारी भनेको के हो थाहा छ त तपाईँलाई? बेकारको कुरा हो, यस्तो बिम्ब बनाउनुहुन्न। मदन भण्डारी नै के हो पहिला त्यो थाहा पाउनु पऱ्यो नि। मदन भण्डारी नै यस्तै हो जस्तो चाहिँ अहिले बालेन शाह र रवि लामिछाने छन्, सेम कुरा हो। फरक के हो भने मदन भण्डारी एउटा प्रक्रियाबाट आएका थिए, यिनीहरू प्रतिक्रियाबाट आएका हुन्। प्रक्रियाबाट आएकोले त तातो पानी लगाएन भने प्रतिक्रियाबाट आएकोबाट तपाईँहरू आशा गर्दै हुनुहुन्छ, त्यो हो के कुरा?
अब रवि लामिछानेको पनि जोस जाँगर बढेको छ। उनी भन्दैछन् बच्चालाई गोली हान्ने सरकारले लगाएको मुद्दाले मलाई जेल पुर्याउला, तर चिन्ता अब छैन, देश र मधेसलाई गरेको हिसाब अब लिनुपर्छ भन्दैछन्।
ठिक छ, जेसुकै हिसाबले हुन्, जेसुकै गरून्, सिंहदरबार जलाइहाले, पार्लियामेन्ट हाउस जलाइहाले, जुडिसियरी जलाइहाले, अब जनकपुर मन्दिर जलाउन्, के कारण पशुपति चाहिँ जलाउन सकेनन्? हिसाब भनेको त्यही त होला। नत्र भने बच्चा मारे वृद्ध मारे भन्ने कुरा, बच्चा पनि त पार्लियामेन्ट हाउस हान्न जानु हुँदैन नि त, पढ्न पठाएको आमा बाबुले उनीहरूलाई पार्लियामेन्ट हाउस हान्न पठाएको हो। बच्चा पनि त कहाँ हो मेरो काम भन्ने थाहा पाउनु पऱ्यो नि त। बच्चालाई पार्लियामेन्ट हाउस हान्न लगाएर आफूलाई आफू बब्लु गुप्ता बनाउँदै हिँड्ने हो, जगदीश खरेल बनाउँदै हिँड्ने हो, अनि त्यसको हिसाब खोज्छु भने के हिसाब हो त्यो? त्यो हिसाबै मिल्दैन। त्यो के हो त्यो हिसाब? त्यस्तो हिसाब नमिल्ने कुरा गर्नुहुन्न
उहाँहरूलाई त बढी त्यो घमण्ड अथवा आडम्बर के भन्ने सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ भन्ने उहाँहरूलाई लागिरहेको छ। आफूमाथि लागेको मुद्दाको प्रभाव छैन भन्दै हुनुहुन्छ रवि लामिछाने।
भने त्यो उनीहरूको कुरा भयो। हामीलाई चाहिएको चाहिँ के हो भने त्यसमा भएको सत्य तथ्य के हो, हामीलाई चाहिएको त्यति हो। अब उहाँ के हिसाब गर्नुहुन्छ के हिसाब गर्नुहुन्न त्यो हाम्रो विषय होइन,
अथवा मधेसलाई गरेको पनि हिसाब अब लिनुपर्छ भन्दै हुन्छ। मधेसबाट सुरु भयो नि डाक्टर साहब, यसपालिको चुनावको चाहिँ माहौल चाहिँ मधेस केन्द्रित बढी भयो, कसरी हेर्नुहुन्छ?
त्यो त हामीलाई लागेको मात्रै हो। अब उहाँ फेरि तपाईँहरू यो झोले पत्रकार भएर पनि यस्तो भएको हो। तपाईँहरू मधेस कि मधेस भन्नुहुन्छ। हिजो राति त्यत्रो हेलिकप्टर लिएर प्रचण्ड रुकुम गएको होइन, पहाड पनि त सँगसँगै छ। दुर्गा प्रसाई झापा गएको, के अरे केपी ओली झापा गएको, दुर्गा प्रसाई पोखरामा पक्राउ परेको, अरू पनि त विषय छन्। के कसो हौ?
हो डाक्टर साहब, त्यो आउँदैछ विषय।
त्यसकारण अब यो मधेस पहाड भन्ने कुरा होइन यो। उनीहरूले अब त्यहाँ जानकी मन्दिर पनि छ। बालेन शाह चाहिँ अब यिनीहरूले ठुलो शाह बनाएर अहिलेसम्म पुजे, वास्तवमा बालेन शाह भनेको सानो शाह हो, सानो शाहको इष्टदेवी भनेको जानकी मन्दिर हो। अनि त्यहाँ गयो भने कत्रो कुरा भयो त भने नि।
स्वाभाविक रूपमा लिनुपर्छ।
के होला त डाक्टर साहब, जसरी यी रासोपा चाहिँ अहिले चुनावी रणनीतिमा बालेन शाहलाई साथमा लिएर हाम्रो नेता भनेर अगाडि बढिराखेको छ, उनीहरूको भिजन अथवा नेतृत्व कसरी अगाडि बढ्ला, एजेन्डा पनि केही छैन भन्ने विषय पनि आइराखेको छ, तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
हो, त्यो कुरा चाहिँ क्रक्स कुरा, गाँठी कुरा चाहिँ त्यो हो वास्तवमा। तपाईँहरू चाहिँ बालेन शाह, रवि लामिछाने, केपी ओली, प्रचण्ड भनेर यहाँसम्म आइपुग्नुभयो, त्यो बेकार कुरा थियो त्यो।
भोलि बालेन शाह, रवि लामिछाने रासोपालाई बहुमत के को लागि दिने भन्ने प्रश्न उठिराखेका छन् त।
अब हो त्यो चाहिँ महत्त्वपूर्ण, त्यसमा छलफल गर्नु भने राम्रो हुन्छ। र त्यताबाट हेर्दाखेरि यिनीहरूसँग पनि कुनै पोलिसी प्रोग्राम छैन, खालि प्राविधिक कुरा। जस्तो बालेन शाहले चाहिँ 3 वर्ष काठमाडौँमा बिताए, तात्विक रूपमा त केही पनि कुरा भएको छैन, काठमाडौँ एउटा सफा राखे, त्यति हो नि त कुरा। तात्विक रूपमा त केही पनि भएको छैन। तात्विक कुरा भनेको त मलको व्यवस्थापन मार्फत काठमाडौँको फोहोरको स्थायी बन्दोबस्त गरियो कि गरिएन भन्ने हो। तर संयोग कस्तो भने जुन धोबी खोला नदी किनारा कोरिडोरको सडक 20 मिटर चौडा बनाएर पुनर्निर्माण गर्ने नाममा निर्मित संरचनाहरू समेत तोडफोड गर्ने जुन अदालतको पूर्ववर्ती निर्णय थियो, बालेन मधेसतिर लागेकै दिन अदालतले फैसला दियो। त्यसकारण मैले भनेको छु, काठमाडौँ उपत्यका बिगार्ने मुख्यतः काठमाडौँ नगरपालिका हो। विगत दिनमा नेपाल राष्ट्रलाई सबैभन्दा बढी गिजोल्ने र बिगार्ने नेपालको अदालत हो। अब जस्तो करिडोरकै संरचनाको स्वीकृति दिने, नक्सा स्वीकृति दिने यावत गर्ने त नगरपालिका हो नि त। उसले स्वीकृति दिएर करोडौँको संरचना खडा गर्ने अनि अदालतले चाहिँ त्यो संरचना भएन भनेर भत्काउने आदेश दिनेको बिचमा ठुलो विरोधाभास भएन। अब यसमा चाहिँ साङ्गो पाङ्गो र समग्रमा कस्तो विकास नीति, त्यस्तो विकास नीति कोसँग कस्तो, यी नयाँसँग पनि कस्तो। अब रवि लामिछानेहरू त एउटा समय सरकारमा पनि थिए, उनीहरूले त्यहाँ चाहिँ कार्यान्वयन गर्न खोजेको त्यस्तो नयाँपन के? जस्तो म युनिभर्सिटीको प्राध्यापक हुँ, त्यो मन्त्रालय स्वयं चाहिँ रवि लामिछानेको थियो, सुमना श्रेष्ठ चाहिँ त्यसको मन्त्री थिइन्। त्यहाँ त त्यस्तो नयाँ कुरा केही पनि देखिएन। न उनीहरूले नन पार्टी एउटालाई त्यहाँको एउटा अधिकारीसम्म बनाए, तिनै पार्टीका लठैतहरूलाई पुनर्नियुक्ति गरेर मालखाने जुन पुरानो परम्परा हो त्यसले निरन्तरता पाएको अनुभूति गरियो। भनेपछि एकै ड्याङका मुला हुन् यिनीहरू त, खालि प्रतिशोध गर्ने। उनी आयो भने भुटानको फाइल उठ्ने, रवि लामिछाने आयो भने, केपी ओली आयो भने सहकारीको फाइल उठ्ने, यो दुइटैको बिचमा उभिएर माल गोद्ने प्रचण्डको, अनि त्यसको कमिसन देउपाको ट्याङ्कीमा लगेर थुपार्ने अनि जेनजी आएर त्यो जलाइदिने, यति त भयो। अनि यसबाट नेपाल नेपालीले के पाए? मलाई चाहिँ त्यो चाहियो। तपाईँ रियल पत्रकार हो भने त्यो मलाई भन्नु ल,
हो डाक्टर साहब, म प्रश्न गरिहालेँ, रवि लामिछाने व्यवस्था ठिक अवस्था बेठिक भन्थे, बालेन शाह आफूलाई संहिताको पक्षमा उभ्याउँदै प्रदेशहरूलाई थप बलियो बनाउनुपर्छ भनिरहेका छन्। एउटा प्रशासकीय अधिकृत परिवर्तन गर्न पनि काठमाडौँ धाउनुपर्ने अवस्था अन्त्य गर्नुपर्ने, मधेसबाट काठमाडौँ घुम्न जाने हो, मन्दिर दर्शन गर्न जाने हो, प्रशासकीय अधिकृत यहीँबाट फेरिनुपर्छ भनी भन्दैछन्। प्रदेशलाई बलियो बनाउनुपर्छ भन्ने उनको कुरा छ। यसबाट निकास दिन्छ, पाउँछ त्यस।
त कसरी बनाउने त? लु प्रदेशलाई बलियो बनाउने कसरी बनाउने त? के आत्मनिर्णयमा जाने हो त? स्वशासन हुन्छ त मधेसमा भोलि? त्यो बोल्न सक्छन् त यिनीहरू? त्यो भिजन छ त यिनीहरूसँग? त्यो अनर्थको कुरा हो त्यो।
मेयर बनेपछि भाषण गर्ने पनि फुर्सद भएन 4 वर्षमा भन्दैछन्।
अब पत्यारिलो कुरा हो त त्यो। कहिले इन्डोनेसिया भन्थे, कहिले सिंहदरबार जलाएर भन्थे, कहिले श्रीमतीसँग अँगालो हालेको फोटो पोस्टिङ गर्थे। हामीले नदेखेको हो र बालेन शाहलाई? बेकारको कुरा हो। खालि बालेन शाहको खासियत के भने पूर्ववर्तीको भन्दा ढङ्गले महानगरपालिका चलाए त्यो उनको, तर तात्विक त केही पनि भएको छैन नि त। हामीलाई तात्विक चाहियो। सानातिना खुजुरा जस्तो विद्यालयहरूमा पनि चरम भ्रष्टाचार रहेछ, सटर हालेर हेड सरहरूले माल गोद्दा रहेछन्, सञ्चालक समितिले माल गोद्दा रहेछन्, दलालहरूले आफूलाई सञ्चालन समितिमा पुर्याएर सटर कमिसन आफू खाँदा रहन्, तिनको ढाडमा चाहिँ हाने बालेन शाहले यति चाहिँ गरे। तर हामीलाई चाहिएको चाहिँ आधारभूत रूपमा काठमाडौँ बदल्ने कि नबदल्ने? जस्तो जुन जनकपुरमा गएर उनले भाषण गरेका छन्, उनलाई थाहा छ जनकपुर कस्तो छ, त्यसलाई बनाउन सकिन्छ? बुलडोजर चलाउनुपर्छ। जनकपुरको कुरा छोडिदिनु, जुम्ला चलाउन सकिँदैन। यति अव्यवस्था भएर गयो हाम्रो देश, यति अराजक भएर गयो हाम्रो देश, बिना बुलडोजर यो हुनै सक्दैन, त्यो चलाउनै सकिँदैन अहिले। उदाहरणको लागि बालेन शाहले पनि सुकुम्बासी व्यवस्थापन गर्न खोजे, सम्भव भयो त? अदालतले दिएको आदेशअनुसार चाहिँ करिडोरलाई चाहिँ विस्तारित गर्न खोजे, सम्भव भयो त? हुन्छ सम्भव? किनभने यो एक दिनको विरासत होइन नि त, यो 300 वर्षको विरासत हो यो। उदाहरणको लागि बालेन शाहले नै पहिलो प्रहार गरेका थिए। थाहा छ भाइलाई कहाँ प्रहार गरेका थिए पहिलो बालेन शाहले?
अल्फा बिटाको र बानेश्वर हो।
र जय नेपाल हल होइन, पहिलो प्रहार गरेको त्यहाँ होइन। त्यो विरासत भनेको वीर शमशेरको पालाको हो, त्यो मलाई पनि थाहा थिएन। टुकुचा कहाँबाट आउँछ भन्ने भाइलाई पनि थाहा छैन, अहिले पनि थाहा छैन। टुकुचाको एउटा अङ्ग चाहिँ नारायणहिटीभित्रबाट बग्दो रहेछ, त्यो मलाई पनि थाहा थिएन। अझ त्यो नारायण हिटी त्यो उत्तरतर्फको जुन सडक छ, यता उत्तर ढोकातर्फ नलागेर बिचबाट अगाडि छिरियो भनेदेखि त्यहाँ चाहिँ टुकुचाको भौतिक रूपमै टुकुचा देखिँदो रहेछ, त्यो पनि मैले देखाएको थिएन। एकदम कमजोर छौँ नि त हामीहरू। हामीलाई देशको भूगोल थाहा छैन, हामीलाई देशको समाज थाहा छैन, हाम्रो इतिहास हामीलाई ठिकसँग थाहा छैन, हाम्रो सभ्यता कहाँबाट सुरु भयो हामीलाई त्यो थाहा छैन। किनभने त्यसरी पढाएकै छैन नि त। मै हुँ त युनिभर्सिटीमा पढाउने, हामीलाई त्यसरी राजा महाराजाको इतिहास मात्रै पढाइयो र राजा महाराजको पनि शाह राजाहरूको मात्रै हामीलाई पढाइयो, सिकाइयो। अब अहिले त्यसको प्रतिक्रिया स्वरूप मान्छे के भन्छन् भने पृथ्वीनारायण शाह चाहिँ तुच्छ राजा हो, यलम्बर चाहिँ महान राजा हो भन्नेमा आइराखेका छन्। राजा त जो पनि राजै हो नि त, होइन? नेता त जो पनि नेतै हो नि त। अब केपी ओली भएन भने बालेन शाह हुन्छ भन्ने अपेक्षा कहाँबाट आयो? रवि लामिछाने हुन्छ भन्ने अपेक्षा कहाँबाट आयो? उस्तै हुन् नेताहरू, जादु देखाउँछन्, चटक देखाउँछन्, चुनाव जित्छन्, माथि आएर मोज गरेर केही दिन जेलमा पनि बस्छन्। नेताको यो
साइकल।
के अरे नेताको चाहिँ एउटा फेरिस्त हो यो। हरेक नेता यस्तै हुन्छ।
डाक्टर साहब, जनकपुरबाट अब की बार बालेन सरकार भनेर उनीहरूले त ब्रान्डिङ गर्न खोजेका छन्।
ल हेर तपाईँ कस्तो, अब यहाँ गुन्डुबाट अब की बार, उहाँबाट अब की बार भयो, यसपटक केपी ओली त भनिसकेको छ, यता काङ्ग्रेसले अब गगन थापा भन्छ। के नयाँ कुरा छ यसमा? किन तपाईँहरू यसरी चाहिँ हिजोदेखि एउटै व्यक्तिको पछाडि किन यो झोला हो कि क्या बाबु? यो आउँछ केही माल आउँछ भने अलिकति हामीलाई पनि सेयर गरौँ। अनि त्यस हिसाब
मैले भन्न खोजेको नेतृत्व पात्रहरू गलत हुन् कि जनताहरू दोषी हुन् जो पछाडि लागिरहेका छन्, बालेन सरकार भनेका छन्, भिडभाड छ, तामझाम छ, यो चाहिँ के हो भन्न खोजेको डाक्टर साहब?
हत्तेरिका उनीहरू त मैले भने नि तपाईँहरू कस्तो अन्याय गर्नुहुन्छ। यस्तै भिड त ज्ञानेन्द्रको पनि थियो त। राजाले 59-60 सालमा कदम तालेका बेला पनि नारायणहिटीबाट पाटन ढोका जाँदासम्म काहीँ पनि मान्छेको चाहिँ के अरे खुट्टा हाल्ने ठाउँ थिएन। त्यति मात्रै होइन, माओवादीले 7 दिनको नेपाल बन्द गर्यो। धनकुटादेखि विराटनगरसम्म मान्छेको भिड थियो राजाको पालामा। हिजो चाहिँ मेरो टेलिभिजनमा टक सो सकेर म फर्किँदै थिएँ, थापाथलीदेखि त्रिपुरेश्वरदेखि रत्नपारसम्म मान्छेको जाम थियो। के हो आज यो भनेर भनेको हिजो त तमु लोसार पो रहेछ। हुन्छ त बाबा, मान्छे चाडपर्व हुन्छ एक किसिमले आउँछन्, जात्रा पर्व हुन्छ अर्को किसिमले हुन्छ, एमालेको जुलुस आउँछ तेस्रो किसिमले हुन्छ, अनि यो माओवादीको आउँछ पाँचौँ किसिमले हुन्छ, बालेन शाहहरूको जनकपुरमा हिजो रहेछ छैटौँ किसिमले भयो। आफ्ना जनता हुन्छन्, ल्याउँछन्। मैले भनिहालेँ नि, वीरगन्जबाट 5वटा बस जनकपुर गएका अरे, वीरगन्जबाट मात्रै।
तर हामी त्यस्तो पार्टी होइन, पेट्रोल बाँडेर मासु भात खुवाएर गाडीमा भाडातिर ल्याउने हामी पार्टी होइन उनीहरू भन्छन् फेरि।
त्यसो कहाँबाट आएका त तिनीहरू? त्यो बस हो कि होइन त त्यो भन्नु पऱ्यो नि।
राजाका पालामा ए के अरे पुस 1 गते भन्थे, पृथ्वी जयन्ती भन्थे, श्री 5 महाराज दायर सरकारको जन्मोत्सव भन्थे। कहाँ गए त ती मान्छे अहिले? सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, कहाँ गए त ती पञ्चहरू अहिले?
डाक्टर साहब, अब केपी ओलीको कुरा गरौँ। केपी ओली पनि हिजो झापा जानुभयो। झापामा उहाँले एउटा कुरालाई ब्रान्डिङ गर्न खोज्नुभयो, जस्तो बालेन शाहले अब के बार बालेन सरकार भने जसरी ब्रान्डिङ गर्न खोजेका छन् मधेसबाट, केपी शर्मा ओलीले चुच्चे नक्सालाई ब्रान्डिङ गर्न खोज्नुभयो। उहाँ झापा ओर्ले लगतै त्यहाँ कार्यकर्ताहरूले केपी शर्मा ओलीको चुच्चे नक्सालाई एउटा पोस्टर नै बनाएर देखाए, जहाँ कालापानी लिम्पियाधुरा लिपुलेखको भूमि केपी ओली सरकारले ल्याउनु भएको भन्ने सन्देश दिन खोजिएको थियो। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? उहाँले त्यसलाई देखाउँदै हुनुहुन्छ, आगामी चुनावमा रणनीति त्यो छ,
त्यो चाहिँ होइन होइन, त्यो होइन।
राष्ट्रवादी नेताको छवि उहाँले राख्न खोज्नु भएको छ।
मैले पहिल्यै भनेको छु, राष्ट्रवाद के हो भन्ने कुरा नेपालमा बुझ्ने मान्छे चाहिँ प्रचण्ड एउटा होइन, अब छवि एकदम बिग्रेको छ बाबुराम भट्टराई, बाँकीलाई यो दुई तिनवटा टर्महरू छन् यो सन्दर्भमा। एउटा देशभक्ति छ, अर्को राष्ट्रवाद छ, अर्को राष्ट्रियता छ। यो तिनटै भनेको एउटै हो भनिएको छ यहाँ। किनभने मैले अघि पनि भने हाम्रो शिक्षा दीक्षा एकदमै कमजोर थियो। म आफै अनुभव छु, हाम्रो जुन विश्वविद्यालयको पठन पाठनको जुन तौर तरिका सिलेबस थियो त्यो एकदमै गलत थियो। तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न भने त्यसको समस्या तपाईँहरूलाई पनि छ, किन पढाइ नै राम्रो छैन क्या हाम्रो। त्यस सन्दर्भमा मैले के भनेको थिएँ भने यो राष्ट्रवाद भन्ने कुरा त केपी ओलीले त राम्रोसँग व्याख्या पनि गर्न सक्नुहुन्न होला। इल एजुकेसन हो केपी ओली, एक त पढाइ कमजोर हो, अर्को जति पढाइ छ त्यो इल एजुकेसन छ उनको। मैले त राम्रो सङ्गत गरेको छु नि, म पार्टीबाट डेभलप भएको मान्छे हुँ, सबैलाई चिन्छु नि म नेताहरूलाई। उनीहरूको केपी ओलीसँगै म 3 वर्ष अगाडि 2 घन्टा उनको घरमै बसेको थिएँ, एक शब्द पनि उनको प्रस्तुति पोलिटिकल छैन, एक शब्द पनि, खालि कौटिल्य, महाभारत, रामायण, भर्तीहरि यस्तो मात्रै छ केपी ओलीको। हुन्छ त्यहाँबाट? त्यो बेकारको कुरा हो, यो राष्ट्रियतासँग सम्बन्धित छैन, यो स्वार्थसँग सम्बन्धित छ, चुनावसँग सम्बन्धित छ, पदसँग सम्बन्धित छ। यो
तर उहाँले चुच्चे नक्सालाई नै आफ्नो उपलब्धिको रूपमा अगाडि सार्नु भएको छ चुनावमा।
चुच्चे नक्सा के हो? मैले अहिले भाइलाई नै चुच्चे नक्सा के हो सोधेँ भने भन्न सक्दैन म। I am sure of that. What is चुच्चे नक्सा? के हो चुच्चे नक्सा? ल भन्नु मलाई।
लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको भूमि हो, भारतले हडपेको थियो, पछि त्यसलाई नक्सामा मात्रै लिएर आइयो, तर नेपालले पाइसकेका छैन त्यो भूमि,
ल ठिक छ त, अब त्यो कसरी गयो त? ल थाहा छ भाइलाई?
त्यो थाहा छैन।
थाहा छैन। अनि यस्तो त शिक्षा छ हाम्रो देशको। यो राजा महेन्द्रको पालामा 2019 साल 1962मा इन्डियन ट्रुप्स आएर जबरजस्ती बसिसकेपछिको कथा हो। त्यो ट्रुप्स त्यहाँ आउँदाखेरिको सिडिओ जो हो त्यो अहिले नेपालको सबभन्दा ठुलो राष्ट्रपति, यत्र यत्र त किताब लेखेर हिँड्छ ऊ, फटा, त्यस्ता फटाले चलाएको यो देश हो। त्यति बेर हजुर यहाँ यस्तो रहेछ भन्नुपर्छ कि पर्दैन। एउटा कार्यक्रममा म यो अद्वैत मार्ग भन्छन् क्यारे, पुरानो बस पार्कनेरि एउटा कार्यक्रमको 3 तलामाथि एउटा कार्यक्रममा म पनि थिएँ। त्यसको मुख्य वक्ता थिए कीर्तिनिधि विष्ट, जो यो चुचे नक्साको बारेका डरलाग्दा व्याख्याता हुन्। अर्का वक्ता थिए बुद्धिनारायण श्रेष्ठ, जसले यताका वर्षहरूमा यो नेपालको सिमाना सम्बन्धमा बवन्डर मचाउने गर्नुभएको छ, बुद्धिनारायण श्रेष्ठ। हामी 3जना वक्ता थियौँ। चुचे नक्सा के के भन्नुभयो बुद्धिनारायण श्रेष्ठले, मैले पनि आफूलाई लागेको कुरा भने। कीर्ति बाबुको पालो आयो लास्टमा। कीर्ति बाबुले यी भ्रष्ट कर्मचारीहरूले त्यति बेर मलाई यो कुरा भनेनन्, बुद्धिनारायणतिर देखाएर। यिनीहरूले त्यो कुरा मलाई भनेको भए म त्यति बेर 18वटा पोस्ट मैले हटाएको थिएँ भने त्यो पोस्ट पनि म हटाउँथेँ भनेर कड्किदिएँ बड्डा। समय बित्दै गयो। अब अहिले भाइहरूलाई पनि लाज लाग्ने कुरा म एउटा भन्छु, भाइहरूलाई पनि यो कुरा थाहा हुनुपर्ने, बाबु स्वस्थ हुनुपर्ने, भुँडी घटाउनु पर्ने, सार्प हुनु पऱ्यो नि त। छैन नि त हाम्रो हेन्ड टु माउथमा जिन्दगी गयो नि पत्रकारहरूको पनि। किशोर नेपाल त हेन्ड टु माउथमा लडिरहेछन् भने भाइको समस्या म बुझ्दिनँ र त्यसपछि हामी सार्प हुन सकेका छैनौँ। सरकारले केही दिँदैन, प्रेस काउन्सिलले पार्टीको लठुवा मात्रै हेर्छ। मेरो पनि त्रिभुवन विश्वविद्यालयमा हालत त्यही हो, छैन नि त केही। 18,000को तलब दिन्छ, त्यसबाट के कसरी प्रोफेसरले इज्जत राख्ने हो क्या?
रोजीरोटीकै समस्या भयो।
रोजीरोटी पर्याप्त भएन क्या। त्यसपछि हामीले चाहिँ राम्रो बौद्धिक एउटा वातावरण, विज्ञता, पूर्वाधार बनाउन सकेनौँ। त्यसबाट पछाडि हुँदै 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 गइसक्यौँ।
त्यसपछि के भयो त, कृति बाबुहरूको यो कुरा भयो, एकैचोटि यी फटाहरूले अहिलेको संविधान बनाए। अहिलेको संविधान बनाउने फटाहरूको अग्रणी स्थानमा केपी ओली आफै थिए। यो संविधानको भन्नु पर्यो अनुसूची 3 मा नेपालको निशाना छाप छ। भाइले त्यो हेरेको छैन, पक्का छु मैले, भाइले त्यो निशाना छाप के हो नै थाहा छैन। पहिलो कुरा त थाहा भयो भने त्यो हेरेकै छैन। त्यो निशाना छापमा चाहिँ चुच्चे नक्सालाई यिनीहरूले भारतपट्टि पारिदिएका छन् फटाहरूले। 601 जनाले सही गरेर चुच्चे नक्सा जारी गरेको, जारी गरे, फोहोर गरिसक्यो, दैलो दुख्यो भने जस्तो पछिबाट कुन चाहिँ हावाले के हावा लगाइदिएको नि हाम्रो चुच्चे नक्सा पो भन्छन् त फटाहरू त। त्यसपछि संविधान संशोधनको नाममा यिनीहरूले नाटक गरे र चुच्चे नक्सा चाहिँ संविधानबाट नेपालतिर पार्यौँ भन्छन्। भारत त्यहाँबाट रिसायो। त्योभन्दा पहिला यिनै यी नेपालका मिडिया के के बौद्धिक भन्ने, नागरिक समाज भन्नेहरू यो केपी ओली भनेको भारतको दलाल हो, यसले महाकाली सन्धि गरेको भनिदिए। यसमा उनीहरूले यही देवराज घिमिरे भन्ने अहिले अर्को फटा त्यो कहाँ मेचीमा कहाँ गएर चुनाव लड्न खोजिराखेको, उनलाई मोहरा बनाए।
हो।
त्यो सन्धि दुई तिहाईले गर्नुपर्ने। अनि मनमोहन अधिकारीलाई बिरामी बनाएर चाहिँ हस्पिटलमा लडाएर मनमोहन अधिकारीको पावर, त्यो अधिकार चाहिँ देवराज मार्फत प्रयोग गराएर ल्याप्चे ठोकेपछि उनी स्पिकर भएका। अब के खोइ के कहाँ राष्ट्रवाद छ यहाँ? त्यसपछिको अहिलेको जुन यो चाहिँ गिजोल्याइ हो, यति यिनीहरू चाहिँ अनपपुलर भए, त्यो अनपपुलारिटीलाई टेकेर भन्नु पर्यो रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल यावत मान्छेहरूको प्रवृत्ति देखा परेको हुनाले यो चाहिँ यिनीहरूको कुकर्मको बाई प्रोडक्ट मात्रै हो। यो यिनीहरूलाई सराप हो भन्छु म चाहिँ। अब हामी त्यसैमा अल्मलिरहेछौँ। हामीलाई चाहिएको चाहिँ के हो भन्दाखेरि के नीति कार्ययोजनाको आधारमा तिमीहरू राजनीतिमा आइरहेछौ, तिमीहरू राजनीतिमा आएर नेतृत्वमा पुग्यो भने गर्छौ चाहिँ के त? हामीलाई चाहियो 1 2 3। जस्तो बालेन शाह जनकपुर पुगिरहेछन्, के त्यहाँको जुन प्रादेशिक सरकारको संरचना रहेको जुन जनकपुर चुरोट कारखाना, त्यो जनकपुर चुरोट कारखाना हो नि, त्यो पुनर्स्थापित हुन्छ? गोरखकाली रबर उद्योग पुनर्स्थापित हुन्छ? हेटौँडा औद्योगिक क्षेत्र पुनर्स्थापित हुन्छ? हेटौँडा सिमेन्ट खुल्छ? हिमाल सिमेन्ट खुल्छ? बालाजी औद्योगिक क्षेत्र खुल्छ? हामीले त्यहाँको नेगुबी बिस्कुट फेरि खान पाउँछौँ? पाटन औद्योगिक क्षेत्र खुल्छ? त्यो नि मूलभूत प्रश्न। हेटौँडा कपडाको के हुन्छ अब? हाम्रो खुल्छ? ट्रली बस चल्छ अब?
उनीहरू त मात्र यति भनेका छन्, शङ्ख घन्टी र डमरू बजाउँदै जनताको मुद्दा बोकेर हिँडेका छौँ भनेर भनिराखेका छन्।
कुन चाहिँ हो मुद्दा जनताको? मैले भनेको चाहिँ जनताको मुद्दा हो, जे म भन्दैछु त्यो चाहिँ जनताको मुद्दा हो। खुल्नु पर्यो कल कारखाना, अनि भाइ छोराले रोजगारी पाउँछन्, दिदीबहिनीले कुवेतमा गएर कुटिनु पर्दैन, कतारमा गएर चाहिँ 55 डिग्रीमा चाहिँ तप म पोहोरको साल मात्रै पुगेको थिएँ त्यहाँ। कति हो 55 डिग्री भनेको? अन्डा पनि आफै पाक्छ अरे त्यो कतारमा त, अन्डा 15 मिनट बाहिर राखिदियो कटोरा भने पाक्छ अरे। त्यहाँ गएर हाम्रो छोरो जो सगरमाथाको काखमा जन्मिएको थियो, कसरी पसिना बगाउन सक्ने होला त उसले त्यहाँ? धेरैजसोको किडनी बिग्रिन्छ त्यहाँबाट फर्केर आउँदाखेरि। के यो नियतिको अन्त्य हुन्छ त यिनीहरूको उदयपछि? हुन्छ त्यस्तो? अहिले टिकटमै लडाइँ हेर्नु त अरूको भन्दा डरलाग्दो लडाइँ छ त्यहाँ।
हो हो हो।
हिजो पनि रासोपाको भन्थे लडिरहेको थिए टिकटको लागि, ऊ हाम्री ती यासिका तामाङ भन्ने पनि रोइराखेको थियो। रासो हेर्नु त लो, यासिका यासिका भन्थे होइन यिनीहरू, के का लागि उनले चाहिँ त्यो सब गरेको रहेछ भन्ने कुरा देखिएन।
आशिका तामाङ।
त्यति चाँडै सांसद भएर माननीय मन्त्री भएर सुमना श्रेष्ठ हुन पाउने हो भने केपी ओलीले 14 वर्ष किन जेल बस्नु पर्थ्यो? शेरबहादुर देउवाको जिब्रो किन काटिन्थ्यो? तर त्यो जिब्रो काटेर शेरबहादुरले आर्जु अगाडि बढाए, केपी ओलीले अञ्जन शाक्यहरू अगाडि बढाएपछि पो मान्छेमा वितृष्णा आएको त। तर उनीहरूको पनि छाँटकाँट हेर्दाखेरि त कथा दोहोरिएला जस्तो छ। त्यसकारण हामी तटस्थ भावमा बस्नुपर्छ। शुभकामना छ हाम्रो, राम्रो काम गर्यो भने हामी तिमीहरूलाई त्यसको लागि धन्यवाद भन्छौँ, नराम्रो काम गर्यो भने त छोड्दैनौँ र हामी खबरदारीमा बस्छौँ। मैले भने यो हो, हामी हौसिनुको केही अर्थ छैन। अहिले तटस्थ भावमा बस्ने हो, पूर्वाग्रहबाट जाने होइन। अघि मैले भने नि जेठा मामाको त यो गति, कान्छा मामाको भाङ्राको धोती, जनयुद्ध लडेर आएका लठैतहरू त यस्ता निस्क्यो भने यहाँ के आशा गर्ने कुरा छ? त्यत्रो जनयुद्धको 17,000को त ज्यान गएको छ बाबु, कुनै घर यस्तो छैन सुदूरपश्चिममा जहाँ शहीद छैन, जहाँ शहीद पत्नी छैन, जहाँ अङ्गभङ्ग भएको छैन। त्यस्ता त यस्ता निस्क्यो भने तपाईँ जादु हालबाट के के तपाईँ अहिले अपेक्षा गर्नुहुन्छ? समय छैन।
तर रवि लामिछानेलाई बढी चाहिँ किन हौसिएका हुन्? बालेन शाहलाई पाएपछि देश र जनतालाई केन्द्रमा राखेर बालेन शाहसँगको वार्ता मैले 5 मिनटमै टुङ्गाएको थिएँ भनेर उनी भन्दैछन्। बालेन शाहसँग त्यस्तो के रहेछ डाक्टर साहब? रवि लामिछाने पनि हौसिएका छन् कि बालेन
होइन, यो तपाईँले जे मनोविज्ञानबाट यो प्रश्न गर्नुहुन्छ त्यहाँ समस्या हो क्या। यस्तै कुरा त प्रचण्डले पनि एमालेका जम्मै कथित वरिष्ठ नेताहरूलाई दाहिने देव झलनाथ खनाल बिहान कहाँ थिए भन्नु त त्यस दिन थाहा छ कहाँ थिए त्यस दिन झलनाथ खनाल? जुन दिन प्रचण्डको नेपाली कम्युनिस्ट घोषणा भएको थियो सिटी हलमा, बिहानै केपी ओलीकामा थिए कि होइन?
गुन्डुमा थिए?
बिहानै केपी ओलीकामा थिए, एकछिन पछाडि सिटी हलमा आइपुगेर अँगालो हाले। दाहिने देब्रे त रवि लामिछानेका भन्दा पनि महान नेताहरू उभिएको छ त, अनि प्रचण्डले त्यो चाहिँ विषय नै नहुने। अनि तपाईँहरू किन बालेन कि बा के कारणले भन्नु झोला के के हो?
डाक्टर साहबले विश्लेषण गरिदिनुहोस् भनेर मात्रै सोधेको।
होइन, तै पनि हुनु पर्यो, एउटा आशय त हुन्छ नि त।
डाक्टर साहब, अब सरकारको अन्तरिम सरकारमा जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा रहेका मन्त्रीहरू सबै राजनीति गर्दैछन् र उम्मेदवार बन्दैछन्। बब्लु गुप्ता पनि उम्मेदवार, अब त्यसै गरी जगदीश खरेल पनि राजीनामा दिएर उम्मेदवार, अब कुलमान घिसिङ त अगाडि नै राजीनामा दिएर पार्टी खोलेर उनी अब मैदानमा उत्रदैछन्। अन्तरिम सरकारमा रहेका सबै मन्त्रीहरू राजीनामा दिँदै अहिलेको आउँदो चुनावको उम्मेदवार बनेका छन्। यसलाई कसरी हेर्ने?
होइन, लुसिफर भनेकै त्यही हो नि त, यिनीहरूको दोग्ला भूमिका हो। यिनीहरू एउटा भूमिकामा हुन्छन्, प्रकट हुँदा अर्को भूमिकामा आइपुग्छन्लाई नै बिम्बको रूपमा लुसिफर भनेको यिनीहरूले। मलाई अचम्म लागेको चाहिँ अब यिनीहरू त एउटै ग्याङमा थिए। अहिले मैले सुनेको राजु पाण्डेलाई चाहिँ बालेन शाहले कुलमानको विरुद्धमा उतारे अरे।
हो
ल हेर्नुहोस्, यिनीहरू आइतबारसम्म यिनीहरू कहाँ थिए, सोमबार यिनीहरू कहाँ छन् हेर्नु होला, मङ्गलबार यिनीहरू कहाँ पुग्छन्। सेम कुरा भयो नि त। जस्तो काङ्ग्रेसमा अहिले त्यही लीला चलिरहेछ, हुँदै हुँदैन गगन थापा भन्नेहरू एउटा एउटा टिकट लिएर गाउँ हिँडिसके अरे, प्रकाश शरण हिँडिसके, विमलेन्द्र निधि हिँडिसके, चन्द्र, अब यस्ता के कुराहरू।
हो, सुनिल शर्मा हिँडिसके, चन्द्र भण्डारी हिँडी, सबै हिँडिसके।
यिनीहरूको आइतबारसम्म एउटा भूमिका हुन्छ, सोमबार अर्कै भूमिका हुन्छ यिनीहरूको। यस्ता त यस्ता भयो भने तपाईँ यस्ताबाट चाहिँ आशा गरेर यहाँ कहाँबाट यो थारो गाई दोहेर के आउँछ बाबु? केही आउँदैन, बरु त्यहाँबाट रगत चुइन्छ लेकिन दुध आउँदैन। तपाईँ हतार नगर्नु, पर्खेर हेर्नुहोस्। साथीहरू जम्मैलाई हाम्रो शुभकामना छ। तिमीहरूबाट आशा गर्ने जनताहरू निराश हुने कुरा त ग्यारेन्टी जस्तै छ, तर बेनिफिट अफ डाउट दिउँ न। राम्रो गऱ्यो भने त हामीलाई के घाटा छ? ट्रली बस चल्यो भने तपाईँलाई के घाटा छ र? एउटा करिडोर त चाहिँ खुलाउन सकिँदैन यो देशमा भनेदेखि ट्रली बस चलाउन सकिएला? ट्रली बसको त धर्म के थियो भने त्यसलाई विस्तार गरेर चाहिँ मेट्रो बनाउनु पर्थ्यो नि। ट्रली बस किन भत्काउनु पर्थ्यो ल भन्नु त? साझा बस किन बन्द गर्नु पर्थ्यो? केही पनि कारण छैन नि। किन यो गर्नु पर्यो भने जसले यिनीहरूलाई लोकतन्त्र पोल्टामा हालिदिएको थियो त्यसले आफ्नो आर्थिक नीतिका लागि यो सब गरेको थियो। जहाँ जहाँ चाइनिजहरूको संरचना छ त्यो तोड्नुपर्छ, त्यो कम्युनिस्ट हो भनिदिएको छ यिनीहरूले। त्यसमा संसद भवन पनि एउटा हो। त्यसपछि त्यहाँ आक्रमण भएको थियो, किनभने त्यहाँ कम्युनिस्ट बनायो भने त त्यहाँ कम्युनिस्टले बनाएको हो त्यो। अब हेटौँडा सिमेन्ट, हिमाल सिमेन्ट, बाँसबारी छाला जुत्ता कारखाना, पूर्व पश्चिम राजमार्ग चाहिँ यिनीहरूलाई भ्याउसो भइरहेछ अहिले। अब बाटो बनिहाल्यो, अब के गर्ने यसलाई? केही उपाय छैन। तर यिनीहरूले के गर्यो भने जस्तो यो कोदारी राजमार्ग यहाँबाट पनि कम्युनिस्ट आउँछ भन्ठान्थे क्या यिनीहरू, त्यो बाटो चाहिँ यिनीहरूले अहिलेसम्म पनि मर्मत गरेको छैन। धुलीखेलको जुन ओह्रालो म भनिरहेको हुन्छु नि, अब तिनका अहिले चाहिँ के अरे टिकट दिएको छ एमाले, तिनका मेयर छँदाछँदैको मेयरबाट राजीनामा दिएर उनलाई नै सांसद हुनु पर्यो। त्यो थियो भने त पर्खेर बसे पनि हुन्थ्यो नि। अब यी बालेन शाहले पनि अब बरु गोपी हमालले नैतिकता देखाए, मलाई 5 वर्षको लागि जनमत हो, 5 वर्ष म यहाँबाट हल्लिन्न।
हो
जस्तो यो राष्ट्रिय सभाका लठुवाहरूको म कुरा गर्छु नि, अब वामदेवलाई चाहिँ टिकट पनि नदिने भए अरे बर्दियाबाट भन्ने म सुन्दैछु होइन।
हो हो।
अब हिजो प्युठानका हुन् कि बर्दियाका जनताले चाहिँ नो भने होइन वामदेवलाई, 5 वर्ष त नेपाली जनताले नो भनेको हो नि। वेट गरेर बस्नुपर्छ नि त। तपाईँहरूले दण्ड दिनुभयो, मैले दण्ड भोगेँ, फर्केर आउँदैछु, जिल्लावासी हो, मलाई हेरिदिनु पऱ्यो पो भन्नुपर्नेमा राष्ट्र सभा छिरे। अब राष्ट्रिय सभाको 4 वर्षको कार्यकाल छँदैछ, लात हानेर फेरि टिकट पनि फेरि उनीहरूलाई नै चाहियो। जहाँ यो तहका नेता यस्ता छन् भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, तपाईँले आशा गर्नुको केही अर्थ छैन।
त्यही त डाक्टर साहब, यो जुन खालको अवस्था देखियो, 2-3 महिनाको जागिर खान, मन्त्री खान चाहिँ किन गए यिनीहरू?
होइन, भोको भएपछि थर्ड वर्ल्ड कन्ट्रीको समस्या हो यो। जो मान्छे भोको हुन्छ, जो मान्छे गरिब हुन्छ, ऊ मान्छेमा धैर्य हुँदैन क्या। किनभने भोको पेट त केही गर्न सक्दिनँ नि। मैले केही कुरा शारीरिक गर्नु, श्रम गर्नु पर्यो भने त क्यालोरी त चाहियो होला नि त। उनीहरूले पदलाई क्यालोरी जस्तो बनाए क्या, उनीहरू नखाई बस्नै नसक्ने। यी भनौँ न, अब गगन थापा त्यत्रो लडाइँ गरे, जुन गगन थापालाई आफूले पार्टीबाट पनि निकालियो, त्यही गगन थापाको हातबाट हतन्नपत्त टिकट लिएर नुवाकोट चुनाव लड्न जानु भने के हो? हामीले बढ्ता गऱ्यौँ, कुकर्मको फल हामीहरू। दीपक मनाङे जेलबाट बाहिर निस्किनु मानेन, जेल भोगिरहेछन् अहिले दीपक मनाङे। यिनीहरू त्यतिका पनि रहेनछन् क्या। उनले के भने म त दण्ड भोग्न आएको हुँ, यहीँ बस्छु। यिनीहरू त हत्तनपत्त। त्यो भन्नु भने साथीहरू रिसाइहाल्छन्। धैर्यता चाहिन्छ।
डाक्टर साहब, भर्खरै प्राप्त समाचार अनुसार मन्त्री महावीर पुनले पनि राजीनामा दिएका छन्। आज मनोनयनको समय पनि हो। जहाँसम्म लाग्छ महावीर पुनले पनि राजीनामा दिँदै गर्दाखेरिमा उनी पनि अब चुनावमा उठ्ने त होला। महावीर पुनले पनि राजीनामा दिए डाक्टर साहब।
खोइ त्यही त मैले भने, मेरो सँगै आयो नि त लाइन होइन बाबु, म त त्यही भनिरहेको छु, तपाईँहरू ज्यानकै मान्नुहुन्न। हिजोसम्म म चाहिँ उम्मेदवार हुन्न इत्यादि भनेको छ महावीर पुनले, यही हो उनको कुरा। अब मान्नु पऱ्यो नि त। अब फेरि भोलि मनोनयन गरिदियो भने त त्यो भोलि मात्रै भन्न सकिने भयो। तर हिजोसम्म चाहिँ उनको कुरा के थियो भने, हिजो आज मात्रै मैले हेरेको थिएँ, म 70 वर्ष पुगिसकेँ, ऋषि धमलासँगै भनेको छ उनले, यो पुरानै होला सायद उनको, सोसियल मिडियामा देखेको मैले। म उम्मेदवार पनि हुन्न, पार्टी पनि जोइन गर्दिनँ, चुनाव पनि लड्दिनँ, किताब बेच्दा बेच्दै यसरी नै मन्त्री बनायो भने बरु प्रधानमन्त्री हुन्छु, तर चुनाव लड्दिनँ भनेको छ उनले। अब हिजोसम्मको यो हो। अब तपाईँले के के गर्दा गर्दै भन्नुभयो,
उहाँ अर्थमन्त्री रामेश्वर खनालले यो जानकारी दिनुभएको, महावीर पुनले आफ्नो अभियानमा लाग्न राजीनामा दिनुभयो भनेर उहाँले स्ट्याटसै लेख्नु भएको छ।
बुझेँ, बोल्दा बोल्दै कि भन्दा भन्दै के भन्नुभएको थियो माथि?
त्यही त हामीले यो संवाद गर्दा गर्दै
हो, संवाद गर्दा गर्दै के खबर आयो भने उहाँले पनि राजीनामा दिने हुनुभयो। अब के का लागि राजीनामा दिने हुनुभयो? मैले भनेको चाहिँ हिजोसम्म उहाँ सक्रिय राजनीतिमा होइन। अब सुशीला कार्कीलाई त धेरै गाह्रो भइसक्यो, 4-5 जना मन्त्री गइसके, मलाई बोलाउनु हुने हो कि मेरो तालुमा पो आलु फल्ला जस्तो लाग्यो। अब त चाहिएला नि मलाई पनि एक दुईवटा मन्त्रालय त, मन्त्री त मलाई फोन आउला जस्तो डर लागिसक्यो। यहाँ फोन त आएन, यसो हेर्नुपर्ने भयो, चलाउनु पर्यो होला नि त देश त। यिनका सबै मन्त्री त यस्ता निस्के। अब उनले पनि भन्ने बेला आयो, उनले पनि भाग्ने बेला आयो मैले देख्दा। न यो चुनाव भाड्ने प्रपञ्च हो कि, किनभने एउटै मन्त्री नरहेपछि त अनि के चलाएर बस्नु त तिनले त्यहाँ?
हो सबैले राजीनामा, बब्लु गुप्ता राजीनामा, जगदीश खरेल राजीनामा, महावीर पुन राजीनामा, कुलमान राजीनामा।
कुलमान त सुरुकै राजीनामा। अब ए कति अनैतिक हुन्छन् नेपालीहरू भन्ने कुरा क्या। उनीहरूलाई यही गर्नु थियो भने त हिजै नजानुपर्छ नि त। उनीहरूलाई त चुनाव गर्ने दायित्व हो नि त।
यसरी बिचबाट पन्छिन पाइँदैन नि।
सञ्चार मन्त्रीले समेत यस्तो रापतापका बीचमा चुनावको मुखमा राजीनामा दिए। जगदीश खरेलले उनी ललितपुर 2बाट चुनाव लड्ने राजसभाको टिकट पाएर।
होइन त्यो होइन, त्यो कुरै होइन क्या, त्यो कुरै होइन। डे वानदेखि उनको बारेमा यो मैले त डे वान नै के भनेको थिएँ भने सुशीला कार्कीले के भनेको थिइन् भनेदेखि म चाहिँ निर्दलीय सरकार चलाउँछु, उनले यो भनेकी थिइन्। तर मैले भनेको थिएँ जगदीश खरेल त नेपाली काङ्ग्रेसको आधिकारिक मान्छे हो, मैले सुरुमै भनेको थिएँ। बिस्तारै उनकी लुसिफर हुन् कि भन्ने कुरा आयो, भित्रभित्रै उनी लुसिफर रहेछन्, रासोपा रहेछन् उनले। अझै पनि सोसियल मिडियामा कन्फ्युजन हिजोसम्म मैले देखिरहेको थिएँ, उनी काङ्ग्रेससँग पनि टिकटको कुरा गरिरहेको थिए, उनीहरू दोक्लो तेक्लो भूमिका खेलिरहे उनीहरू। लास्टमा अब उनीहरूले अब यो हिसाबले गर्ने भए के गर्ने भए, अब त्यो बब्लु भन्नेले त म एकचोटि अमेरिका गएर राजीनामा दिन्छु, यो हदका मान्छे। बिहान मेरो अमेरिकाको एउटा साथीसँग कुरा भएको थियो, यही कुरा मैले सोधेको थिएँ, यो केटाको के वास्तवमा निम्तो आएको हो त्यहाँ भनेर। निम्तो चाहिँ आएको अरे, तर दुर्भाग्य के भने नेपालीहरू विश्वव्यापी रूपमा विभाजित छन्। त्यो एनआरएनए भन्नेहरू छ, को हुन्छ यिनीहरूको एउटा, त्यसको एउटा फ्याक्सनले चाहिँ इन्भाइट गरेर त्यो गरेकै रहेछ। तर यति हामी डिफेम भइसकेका छौँ कि को के भन्दैछ, को किन मन्त्री हुँदैछ, को किन राजीनामा दिँदैछ, को किन चिन जाँदैछ, को किन भारत जाँदैछ, अल कन्फ्युजन। जस्तो आर्जुकै कुरा छ नि त, अब आर्जु भारत गइन्, किन गइन् भन्ने विचारमा यहाँ छाती पिट्छन्। अब उनीहरू पनि केही भन्दैनन्, बिस्तारै फलोअपको लागि हो कि भन्ने कुरा छ हस्पिटलमा। अब यस्तो छ यहाँको तौर तरिका। त्यसकारण मैले अनेक पटक जोड लगाएँ, हाम्रो जीवन पद्धति पारदर्शी हुनुपर्छ। जीवन पद्धति पारदर्शी भएन भने पारदर्शी नहुँदाको कन्फ्युजन हो यो। यिनीहरूको कुरा पनि त्यही हो। अब अहिले यसो गर्यो गर्यो मन्त्री पनि ए कसले मन्त्री बनायो, के उद्देश्यले मन्त्री भयो, के हैसियतले बाटामा हिँड्दा गर्दै एउटा जौडे कसरी मन्त्री हुन्छ, मन्त्रीको कुनै गरिमा हुँदैन, मन्त्रीको कुनै इज्जत हुँदैन, राजदूतको कुनै प्रतिष्ठा हुँदैन। तर अब यहाँ चाहिँ चुनाव हारेको लटुवा राजदूत हुन्छ, मेन पार्क दलाल राजदूत। दलालबाट तपाईँ के आशा गर्नुहुन्छ? जो दलाली गरेर पैसा कमाउँछ र त्यहाँबाट आएको पैसा बुझाएर राजदूत हुन्छ भने त्यो। तर नेपालीहरूले सुन्नुपर्ने कुरा चाहिँ अब हामी काहीँ राजदूत भएर गयौँ, हामी काहीँ मन्त्री भयौँ, कुनै डेलिगेसनमा गयौँ भने पहिले उसले हाम्रो क्रेडिबिलिटीहरू चाहिँ कस्तो मान्छे हो भनेर, यो दलाल हो भन्नेपछि भेटै दिँदैन, कुरै गर्दैन अरे विदेशीले। त्यो ठाउँमा आयौँ अहिले हामी, यसलाई नै उनीहरूले ग्रे नेसन बनाएका छन्। अब यो ब्ल्याक नेसन हुन्छ अरे, ग्रे बिग्रेपछि ब्ल्याक हुन्छ अरे। अहिले जुन रवि लामिछानेको प्रकरण त्यसलाई चाहिँ त्यसमा जोडेका छन्। भोलि त्यो भयो भने अनि त्यसको मूल्य चाहिँ कसले वहन गर्छ भन्ने कुरा हो यो। तपाईँहरू क्रेज के यस्तोमा अल्मलिनुहुन्छ। भोलि मानिलियो हाम्रो नेसन ब्ल्याक भयो भने त्यसपछि के हुन्छ त? हामीले भिसा पाउने कुरा अवरुद्ध हुन्छ, हाम्रो पासपोर्टको डिग्रिडेसन हुन्छ, हामी कहीँ पनि गयो भने हामीलाई ठिङ्गाइदिन्छ। मैले अस्ति पनि भनिसकेँ, क्यालिफोर्नियाबाट एउटा भाइको मलाई यहाँ टेक्स्ट आयो, मैले डाक्टर साहब एटिएम बनाउन खोजेको कोरियाको, तिमीहरूको ग्रे नेसन हो हुँदैन भन्यो भन्छ। ल यो भयो भने अनि यो जोखिमको जवाबदेहिता कसले लिने? मेरो चाहिँ झगडा यहाँ। तपाईँहरू चाहिँ बालेन शाहको यहाँ क्रेज देखियो, यहाँ बब्लु गुप्ताले राजीनामा दिए, जगदीश खरेल 2 नम्बरबाट उठ्ने, सो what भने नि।
डाक्टर साहब, एउटा पार्टीको सभापति जसले एउटा पात्रलाई भित्राएर भावी प्रधानमन्त्री भन्दैछ, राजसभा सभापति रवि लामिछाने आज उम्मेदवारी दर्ता गर्ने दिन डाक्टर साहब, उहाँलाई अझै पनि मुद्दाले छोडेको छैन। उहाँ रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा हाजिर गरेर फर्किएपछि मात्रै उम्मेदवारी दर्ता गर्नुभएको छ। यसलाई कसरी हेर्ने?
त्यो पनि गौण कुरा हो नि त। अब यस्ता कुरा त गएको रवि लामिछानेको हकमा त गएको 4 वर्ष 5 वर्षदेखि यिनै कुराहरू मात्रै भए, जबकि यी 4-5 वर्ष वैचारिक रूपमा यी गन्थन मन्थनहरू हुनुपर्ने थियो। त्यसकारण यो दुर्भाग्य हो यो देशको, जसलाई हामीले विकल्पको नेता भनेका छौँ, विकल्पको राजनीति भनेका छौँ, त्यो यस्तो देखियो। अब यिनीहरूको हकमा चाहिँ सबभन्दा खतरा के हुन्छ भने यिनीहरूलाई मन नपरेको कुरा बोलिदिनु हुँदैन, एक शब्द पनि बोल्नु हुँदैन। बोल्नुभयो कि तपाईँ सकिनुभयो, अनफलो सुरु हुन्छ अरे। भरे हाम्रो मिडिया नै अनफलोमा पऱ्यो भने त मऱ्यो नि। कैयौँ मान्छे चाहिँ सहरमा हिँड्नै नसक्ने अवस्था भयो। अब यो यसलाई नयाँ भन्नुभएको छ तपाईँ, नयाँ हो त यो? यो कहिले पनि नयाँ होइन। त्यसकारण यस्तो किसिमको प्रवृत्ति देखा पर्नु साह्रै नराम्रो दुखान्त हो। म यहीँबाट आह्वान गर्छु रवि लामिछानेहरूलाई, यसमा तपाईँले गहिरोसँग रियलाइज आत्मसमीक्षा गर्नु पर्यो क्या, यस्तो किन भइरहेछ। जस्तो मैले आफै रवि लामिछानेलाई नक्कु जेलमा गएर भेटेँ, किन यस्तो भएको बाबु भनेर सोधेँ मैले त्यहाँ। म त्यति सोध्नुको लागि गएको पनि थिएँ त्यहाँ, किन यस्तो धेरै ठुलो विवाद आउँछ, किन यस्तो भएको त भनेर सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, जब मैले गिरिबन्धु र नक्कली भुटानीको फाइल खोलेँ त्यसपछि यो भएको भन्नुहुन्छ। अब साँच्चै यो हो भने त के भन्ने यसलाई? अब यही प्रश्न चाहिँ यतातिर उठ्यो फेरि। त्यसपछि यो गिरिबन्धुको कुरा के हो त, नक्कली भुटानीको कुरा के हो त? अब यो नक्कली भुटानीमा देशको गृह, हिजो पनि म बोलेको थिएँ, देशको गृह सचिव जोडिन्छ, गृहमन्त्री जोडिन्छ, अब गिरिबन्धुमा त सिङ्गो संसद जोडिन्छ। हामीले चाहिँ केपी ओलीलाई लखेटिरहेका हुन्छौँ। यो काम गरेको त सदनले गरे हो नि त, यसको अगुवा केपी ओली हो, त्यो मैले माने। तर त्यहाँभित्रका 375 जना कतिजना हुन्छन् होइन, त्यहाँ त असङ्ख्य मान्छे हुन्छन्, तिनीहरूले चाहिँ यो नहेरिकन ल्याप चाहिँ ठोक्या हुन्छ त्यहाँ। मेरो विचारमा त्यहाँ ऐन नै बनिसकेको छ गिरिबन्धु बारेमा भनेर सिङ्गो हाउसमा जिम्मेवार भयो। अघि मैले चुचे नक्साको कुरा गरेँ नि त, अनुसूची 3 निशाना छाप 601 नै देशद्रोही हुन् नि त, यदि चुचे नक्सा फटायो भनेदेखि त निशाना छापमा राखिसके यिनीहरूले हाम्रो होइन भनेर पछिबाट बखेडा झिके। पोलिटिकल म्याप इन्डियाको आइसकेपछिको रियाक्सन हो यो। आर्टिकल 370 आयो जब भारतमा, त्यसपछिको यो खैला बैला हो। अब यसको कोपमा हामी किन पर्ने? जसले गरेको उनीहरू दण्डित हुनुपर्छ, जे पनि गर्न पाइन्छ। राजकीय जिम्मेवारी बसेको मान्छेले त्यो जिम्मेवारीलाई त गम्भीरतापूर्वकको निर्वाह गर्नु पर्ने हुन्छ त। दुर्भाग्यले त्यो प्रचलन हामी कहाँ रहेन यो देशमा, किन गृह सचिवले त्यस्तो निस्क्यो क्या हरामी। मलाई चाहिँ यो निलाम्बर आचार्यले एउटा टकमा भन्नुभएको थियो, यो नक्कली भुटानी प्रकरण भनेको चाहिँ राज्यले राज्य विरुद्ध नै गरेको बगावत भन्नुभएको थियो उहाँले। अब गृह सचिव भनेको त राज्य हो, उही नक्कली भुटानी बनाउँदैछ हरामी। अस्तिको यो नक्खु जेल काण्डमा सायद यो भाग्यो होला, तपाईँलाई पनि थाहा छैन होला पत्रकारलाई, कहाँ छ त्यो लठुवा अहिले? त्यस्ता त गृह सचिव भए यो देशमा। अब हामी यहाँ कामदारबाट चाहिँ तैँले किन समयमा काम गरिनस्, किन त चाहिँ 8:45 बजे आउनु भने 9:45 बजे आइस् भनेर लडाइँ गरिरहेको हुन्छौँ। गम्भीर हुने भने गम्भीर कुराकानी गर्नु पर्यो हामीले। त्यसै कारण मैले रिवार्ड एन्ड पनिसमेन्टको कुरा अवधारणा त्यस कारण ल्याएको थियो। रिवार्ड एन्ड पनिसमेन्ट, जसले राम्रो काम गर्छ उसलाई पुरस्कृत गर्नु पर्यो, जसले खराब काम गर्छ उसलाई दण्डित गर्नु पर्यो। यहाँ त्यो चलन छ त, सबै समस्याको जड त्यो हो। अब त्यसको कोपमा चाहिँ को पर्यो त? मुलुक पर्यो। ऊ गलत गर्छ कोप, जस्तो यो ग्रे नेसन भन्यो नि त, ग्रे नेसन चाहिँ यिनीहरूको हरकतले हामी ग्रे नेसनमा गयौँ, हामी ग्रे नेसन उसको कारणले हामी ग्रे नेसनमा जाने, उसलाई केही नहुने, किन उसको त व्यवस्था छ वैकल्पिक, पहिल्यै अमेरिकामा लगेर श्री सम्पत्ति थुपारिसकेको छ उसले। अहिले एउटा सेनाभित्रको कुरा आइरहेछ नि त, घोटाला पनि सानो हो र अरब अरबको कुरा भनिरहेछ। अब 52 करोडको कुरा गरिरहेछ दुर्गा प्रसाईले, एउटै घोटालामा 1 अरबको कुरा गरेको छ त्यो शाह भन्नेले। अब दुर्गा प्रसाई भित्र पुगिसके छिडीमा, अब 1 अरब पचको पच भयो, किनभने त्यो सेनासँग जोडिएको छ, बोल्नै खतरा भइहाल्यो। दुर्गा प्रसाई त सिभिलियन हो, जे भने नि हुन्छ, जे गरे नि हुन्छ। यस्तो परिपाटी हाबी भयो। अब हामी चाहिँ बालेन शाह भनेर हिँडिरहेको हुन्छौँ।
डाक्टर साहब, यो राजनीतिक मोह के हो? अलिकति भाइरल अनुहारहरू चर्चित पत्रकार हुन पाएको छैन, राजनीतिमा उभिएका छन्, टिकट लिएका छन्, उम्मेदवार बनेका छन्, उम्मेदवारी दर्ता गरेका छन्। जस्तो पत्रकार ऋषि धमला समेत अब चुनाव लड्दैछन्, आशिका तामाङ चुनाव लड्दै, पत्रकारिता गरेका राजीव खत्री राजसभामा प्रवेश गरेर चुनाव लड्दै, यी भाइरल अनुहारहरू चलेका अनुहारहरूको मुख्य चाहिँ जता जे जे घुमे पनि अन्तिममा गएर राजनीति गर्ने, चुनाव लड्ने, सांसद हुने देखियो। डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
त्यो कस्तो भयो भने राजनीति मात्रै यस्तो जहाँ लगानी गर्नु पर्दैन, प्रतिफल आइलाग्छ। नेपालमा राजनीतिक उद्योग मात्रै फस्टाएको छ, बाँकी जम्मै उद्योगहरू चाहिँ निस्तेज भएका छन्। तपाईँ हिल्टन होटल उदाहरण छ, त्यो होटलको नाम थाहा पाउनु पाए राम्रो हुन्थ्यो, बाराही हो कि के हो, त्यो पहाडी भन्ने एकजनाको पोखरामा 1 अरब लगानी गरेको अर्को हप्ता नै जल्यो। मिनबहादुर कहीँ पनि सग्लो रहेनन्।
भनेपछि फस्टाएको उद्योग नेपालमा राजनीति मात्रै छ। अनि तपाईँको राजनीतिमा नआएर चाहिँ कहाँ आउनुपर्ने तपाईँको विचारमा? अब हिल्टन, हायात, चन्द्रागिरी, केबिल कार त सबै जले होइन कि छन्? यो विकास समूहको चामल फ्याक्ट्रीसम्म जल्यो, पार्टी कार्यालय पनि खात्रा खुत्रुक त दले, तर उनीहरू त उठिहाले नि। मिन भवनमाथि त के अरे मिनबहादुरमाथि त 23 अरबको ऋण छ भन्छन्। अब कसरी उठ्ने त उसले? अनि कसले लगानी गर्छ त नि उद्योगमा? पुँजी निवेश हुन्छ त अब हाम्रो देशमा? अहिले ब्याङ्कमा 1 रुपियाँ लगानी हुँदैन। हाम्रो सामान्य बचतमा पनि 11% चाहिँ ब्याज पाइन्थ्यो, अहिले एफडीमा 3% ब्याज पाइन्छ उ त्यो ब्याङ्कमा। पैसाको ह्रास छ। अब यतातिर कस्तो छ, 5 लाखभन्दा बढी नगद इस्यु गर्न नपाइने। एक तोला सुनलाई कति पर्छ तपाईँलाई थाहा छ?
2,64,84,000को हाराहारीमा पुगेको छ।
होइन भने 3 लाख भयो नि त।
धन
साधारण एउटा बिहा गर्नु पऱ्यो भने कति तोला सुन चाहिन्छ?
कम्तीमा 10 तोला, कम्तीमा पनि।
त्यत्रो धेरै नभनौँ न बाबु, त्यो त सामान्य सोच भयो। 3 तोला भनौँ न लो, 3 तिया 9 लाख त यहाँ चाहियो, 5 लाखभन्दा बढी दिँदै नदिने भन्छ। अनि त्यो बिहा कसरी गर्ने त? सुन कारोबार कसरी चलाउने त? त्यसकारण मेरो एकजना भर्खरै पोखराको सुन व्यवसायिकसँग भेट भइरहेको थियो, हामीलाई त पूर्णतः उसले दुरुत्साहन गर्यो, पूर्णतः दुरुत्साहन गर्यो, हामीलाई गरी खान पनि नदिने भयो। सुन व्यवसायीहरूको यो भनाइ छ। त्यसकारण एक मात्र क्षेत्र चाहिँ सुनिश्चित छ लगानीका लागि, त्यो राजनीति हो।
ऋषि धमला पनि राजनीतिमा घुमेको चाहिँ डाक्टर साहबले कसरी मान्नुभएको छ?
अनि ऋषि धमला पनि भने के हो?
तपाईँ त अन्तर्वार्ता पनि दिनुभएको छ।
के हो ऋषि धमला पनि भने के हो?
उहाँ पत्रकारिता गरेको मान्छे, अलि सक्रिय रूपमा चाहिँ पत्रकारिता गरेको व्यक्ति, आम जनता पार्टीबाट मोबाइल चुनाव चिन्ह लिएर उहाँ रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट मनोनयन गर्नुभएको छ। आज उम्मेदवारी दर्ता गर्नुभएको छ।
अब यसबाट चाहिँ भित्रभित्रै ऋषि धमला पनि भन्ने देखियो। पहिला श्रीमतीलाई अगाडि बढाउनु भयो होइन, केही पनि सार्वजनिक भएन। अब धादिङको भन्ने कुरा थियो, अब रौतहटतिर ओर्लिनु भयो, त्यस्तो देखिन्छ। अब अघि पनि मैले भनिहालेँ, राजनीतिको उद्योग मात्रै फस्टाएको छ। त्यसपछि मानिसहरू राजनीतिमा आकर्षित भएका छन्। उनीहरूको अपेक्षा के छ भने म चाहिँ किन चुप लाएर बसिरहेको छु। हिजो यस अस्ट्रेलियाबाट एउटा मित्रको मलाई फोन आइरहेको थियो, डाक्टर साहब तपाईँ त महान हुनुहुँदो छ, बरु चटपटाउनु भएन, न टिकट खोज्नुभयो न मन्त्री हुनुभयो, यस्तो आदर्श हामीलाई चाहियो। म दङ्ग परेँ, हो र कसैले त हामीलाई पनि हेरिरहेको छ भन्ने लाग्यो। त्यसकारण मैले देख्दाखेरि हामीले विजय कुमार पाण्डेले पहिला भन्थे क्या, के भने आलाले जस्तो लाग्थ्यो मलाई, त्यो कुरा एकदम सही जस्तो लाग्छ मलाई। नेपालीलाई आफूले जान्नुपर्ने बाहेक जम्मै जानकारी हुन्छ अरे क्या। पत्रकार छ भने पत्रकारिता आउँदैन, टिचर हो भने पढाउन जान्दैन, अरू जम्मै जान्दछ उसले फेरि। अब त्यो कुरा सिंहदरबार जल्दा पनि देखियो। नेपाली सेना विश्वभरि काहीँ पनि सक्षमतापूर्वक आफ्नो कर्तव्य निर्वाह गरेर फर्केको छ। दुर्भाग्य आफ्नो घर सम्हाल्न सक्दैन, बचाउन सक्दैन। मेरो विचारमा ऋषि धमलामाथि पनि त्यही भएको छ। यो देशको दुर्भाग्य हो, किनभने सबै कुरा राजनीतिमा आएर थुप्रियो। अपराधी पनि त्यहीँ जान्छ, पत्रकार पनि त्यहीँ जान्छ, भ्रष्ट पनि त्यहीँ जान्छ, सबै त्यहीँ जान्छ नि त। फलस्वरूप के हुन्छ? अलिकति निष्ठा भएका, त्यो म किशोर राठौर भन्नेको सुनिरहन्छु क्या बिचराको, त्यो मान्छे वास्तवमा मुखर किन मलाई लाग्छ भने वास्तवमा आदर्शको लागि लडेको हो कि जस्तो लाग्छ क्या। जुन मान्छेले पुरा जीवन राजनीतिमा बितायो, त्याग समर्पण जारी राख्यो, तर कहिले पनि उसले अवसर पाएन। जनतामा गयो, जनताले हराइदिन्छ, पार्टीमा आयो, कार्यकर्ताले हराइदिन्छन्, अवसर खोज्यो, नेताले रोकिदिन्छन्। यो खालको जुन विसङ्गतिपूर्ण स्थिति, विडम्बनापूर्ण कुरा हो, यसले गर्दा हामी अझै सङ्क्रमणमा भन्ने देखियो। मान्छे क्यारियर खोजिरहेछ क्या। ऋषि धमलाको गमन भनेको त्यो हो, नत्र भने सबले अब बिचा अब खुदा न खास्ता यत्रो समय हामीले ऋषि धमलामा खर्च गऱ्यौँ, सानो कुरा होइन नि। म माथि कसैले यति समय खर्च गर्दो हो? म पनि त यत्रो प्राध्यापक हुँ गाँठे।
डाक्टर डाक्टर साहब, पुराना नेता मध्ये सबै चुनावमा होमिएका छन्, तर काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा भने
अनि किन लड्नु त त्यस्तो बुढाले? लौरे टेक्न सक्दैन जो, खुट्टै टेक्न सक्दैन जो त्यति दुर्गन्धित छ, जसको घर जलेको छ, मान्छेले घुच्चुकमा हानेका छन्, घिनाएका छन्, त्यस्तो मान्छेले किन चुनाव लड्नु पर्यो? मेरो विचारमा रिटायर हुने बेला भयो देउपाको, छोरालाई उठाइदिए भइहाल्यो नि। बेबी बेबी भनेका छन्, बेबी उठाइदिनु भइहाल्यो नि।
आर्जुले पनि टिकट पाइनन्, शेरबहादुर देउवा चुनाव नलड्ने।
त्यो एकदम स्वाभाविक हो। त्यो डडेलधुरा भनेको 100% कर्ण मल्लको लागि हो त्यो ठाउँ। कर्ण मल्लले त्यहाँ उम्मेदवारी,
तर काङ्ग्रेसबाट एन महरले टिकट पाएका छन् डडेलधुरामा, देउवाको निर्वाचन क्षेत्रमा।
कहाँ काङ्ग्रेस हो त एन महर?
नयन सिंह महर, डाक्टर साहब सरी, नयन सिंह महरले टिकट पाएका छन्
उनको त्यहाँ ठाउँ हो र भने कहाँ हो तिनको? नयन सिंह महरको डडेलधुरा हो र त्यो कहाँको मान्छे?
र काङ्ग्रेसले उहाँलाई त्यहीँ टिकट दिएको छ।
डडेलधुराकै हो, दिइसक्यो।
दिइसक्यो।
ठुलो अन्याय हो त्यो, कर्ण मल्ललाई दिनुपर्छ त्यहाँ। अब हामी जम्मै मिलेर कर्ण मल्ललाई त्यहाँ उठाउनु पर्छ, हाम्रो उम्मेदवार चाहिँ कर्ण मल्ल हुन्छ। यस कारणले होइन कि नयन सिंह महर के महर अरे,
कर्ण मल्ल बीपी काङ्ग्रेसका भयो डाक्टर साहब, नयन सिंह महर
तेरि यिनीहरूले लखेटेर बिपी काङ्ग्रेस भयो, काङ्ग्रेस हो नि ऊ त बिचरा। कर्ण मल्ल कहाँ, ऊ त्यो त बाध्यता हो नि,
हो, बाध्यता हो, तर उहाँले बीपी काङ्ग्रेसमै हुनुहुन्छ फेरि।
होइन? हुन त निकालेपछि एउटा घर त बनाउनु पर्यो। मलाई मेरो बाबुले घरबाट निकाल्यो भने एउटा झुप्रो बानी बनाउनु परेन? त जा भनिदिए बाबुले भने के गर्ने त मैले? अनि एउटा कटेरो बाबु त बार्नु पऱ्यो नि। तर ऊ त काङ्ग्रेस हो नि त, कर्ण मल्ल त फर्काएर ल्याउने हो। यहीँबाट म भन्छु गगन थापालाई, बाबु तिमी न्याय गर, कर्ण मल्ललाई ल्याऊ, टिकट देऊ र भूमिका खेलाऊ। अर्को यो मयर पनि इमान्दार हो मान्छे होइन, तर त्यो ठाउँ चाहिँ कर्ण मल्लको हो क्या। किनभने भाउजूहरूले दुर्व्यवहार गरेर निकाले नि त, पार्टीबाट निकाले, सांसदबाट राजीनामा दिलाए, प्रादेशिक सांसद थिए नि त उनी, दुत्कारे यिनीहरूले, शिर उठाउनु परेन भने नयन महरलाई पनि आफ्नो ठाउँ व्यवस्थापन गर्नुपर्छ, त्यसमा केही कुरा छैन।
अब अन्त्यमा दुर्गा प्रसाईको विषय डाक्टर साहब, दुर्गा प्रसाई बेला बेलामा चर्चामा पनि आउँछन्, विवादमा पनि आउँछन्, बेला बेलामा उनी हिरासतमा पनि जान्छन्, जेल पनि जान्छन्। पछिल्लो समयमा पनि दुर्गा प्रसाईले गगन थापा निर्वाचन आयोगलाई 52 करोड सेटिङमा मिलाएर गगन थापा काङ्ग्रेसको सभापति बने भन्ने विषयमा उनी पोखराबाट हिजो साइबर अपराधको मुद्दामा फेरि पक्राउ परेका छन्।
अब पहिलो कुरा त दुर्गा प्रसाईलाई शैली सुधार भनिआएको हो मैले होइन, तर उनले चाहिँ त्यतातिर आफूलाई अग्रसर बनाएको पाइँदैन, त्यसमा मलाई दुःख लाग्छ। दोस्रो कुरा, त्यति भन्दैमा धरपकड आपत्तिजनक छ, किनभने यहाँ संसद भवन जलाउनेदेखि सिंहदरबार जलाउनेसम्म पनि, त्यत्रो ज्यान मार्नेसम्म पनि कारबाहीको दायरामा आइराखेका छैनन् भने एक वचन बोल्दैमा धरपकड भन्ने कुरा मैले देख्दा त्यस्तो प्रशंसनीय कुरा चाहिँ हुँदैन। म ओम प्रकाश अर्याललाई भन्छु, यसो गर्दा चुनावलाई असर पर्छ बाबु, तुरुन्त निकालिदिनु उनलाई। अब योभन्दा बढी त किन भन्नु पर्यो, आफैलाई लगेर कोचिदियो भने फेरि भाइको कोलम पनि बन्द होला, ए यस्तो बोल्ने भन्दैला फेरि अर्को डेढ अक्कले उहाँ फेरि आँ गरेर बसिरहेको हुन्छ। अब यति कुरा मात्रै भन्नु मेरो विचारमा अहिले पर्याप्त हुन्छ।
सुमना काठमाडौँ 4बाट उठ्ने कुरा डाक्टर साहब, गगन छोड्न त
त्यो त भनिसकेँ नि मैले, उनी नउठ्ने अरे, अब नउठ्ने अरे।
हस्, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।